सम्मान्य सभामुख महोदय, नेपालमा इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या 90% नाघिसकेको छ। लाखौँ नेपालीको रोजगारी, व्यवसाय र उद्यमशीलता सामाजिक सञ्जाल डिजिटल प्लेटफर्मसँग गाँसिएको छ। तर सरकार धम्कीको शैलीमा फेसबुक, युट्युब बन्द गर्ने कुरा गर्छ। सभामुख महोदय, सामाजिक सञ्जाललाई व्यवस्थित गर्नुपर्नेमा कसैको कुनै असहमति छैन। सर्वोच्च अदालतले दिएको स्पष्ट परमादेश छ, यी प्लेटफर्म दर्ता गरेर नियमनमा ल्याउनुपर्छ। सरकारको कर्तव्य भनेको यही आदेश अक्षरशः कार्यान्वयन गर्नु हो। त्यसका लागि कूटनीतिक वार्ता, कानुनी प्रवर्धन र दीर्घकालीन रणनीति अपनाउनु हो। धम्की दिने वा हतारमा बन्द गर्ने होइन। तर सरकार संयमता र कौशल देखाउनुको साटो एक हप्ता दुई हप्ता शैलीको धम्कीमा उत्रेको छ। यो जनहित विपरीत छ। सभामुख महोदय, विपद व्यवस्थापन र रोग नियन्त्रणमा सरकारको लापरवाहीको सीमा नाघेको छ। यसै वर्ष 3447 विपद घटनामा 221 नागरिकको ज्यान गुमाइसकेका छन्। वीरगञ्जमा हैजा फैलेको 1.5 हप्ता बित्दा पनि स्रोत पत्ता लागेको छैन। जनता त्रासमा छन्, तर सरकार मौन छ। के सरकारले हैजा नियन्त्रण गरिरहेको छ कि मान्छे नियन्त्रण? अझ व्यथिति विरुद्ध बोल्नेलाई षड्यन्त्र र दमन मार्फत जेलमा हाल्ने काम भइरहेको छ। यस्तो सरकारलाई जनताको होइन, अपराधीको नियन्त्रणमा परेको भन्नुपर्छ। किरण शाहलाई तत्काल रिहा गरियोस्। सभामुख महोदय, विगत 34 वर्षदेखि देशका नदीनाला कल कारखाना बेच्ने युवालाई परदेशको भट्टीमा धकेल्ने, सहकारीका अर्बौंको भ्रष्टाचार गर्ने असली ठगहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई पाठ पढाउन खोज्छन्। म प्रश्न गर्न चाहन्छु, सहकारी पीडितको 88 अर्ब कहिले फिर्ता हुन्छ? किसानलाई मल भुक्तानी कहिले दिने? मिटर ब्याजी पीडितले न्याय कहिले पाउने? भिजिट भिसा मानव तस्करीको फाइल कहाँ लुकाएको छ? किन कारवाही भएन? सभामुख महोदय, 3 दशकको दलाल संस्कार, भ्रष्टाचार र लुटतन्त्रले देशलाई खोक्रो बनाएको छ। तर जनता अब मौन छैनन्। यो मक्चेको संरचना केही वर्षमा भत्काउने आन्दोलन सुरु भइसकेको छ। यही कारणले तिनीहरूको निद्रा हराम भएको हो। म सभामुख महोदय मार्फत स्पष्ट भन्न चाहन्छु, हेक्का रहोस्, 84सम्म सहौला, त्यसपछि हेरौला। मानव तस्करी र भ्रष्टाचार विरुद्ध हाम्रो आन्दोलन निरन्तर जारी छ। हाम्रो माग पुरा होस्। धन्यवाद।
माननीय सदस्य धवल शमशेर जबरा,
धन्यवाद सभामुख महोदय।
2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यू चाइना भ्रमणमा जाँदाखेरि चाइनिज मिडियामा के कुरा आयो भने नेपालले ग्लोबल सिक्योरिटी इनिसिएटिभ GSI भनिन्छ, त्यसमा सहमति जनाएको छ भन्ने कुरा आयो। यो कुरा हाम्रो असंलग्न नीति, यो हामीले बोकेको नन एलाइनमेन्ट नीतिबाट फरक हो र यस्तो कुरा भएको छ भने नेपाललाई आउने दिनमा घातक हुन सक्ने स्थिति छ। सभामुख महोदय, यो कुरालाई सम्मान्य प्रधानमन्त्रीज्यूले सदनको अगाडि आएर प्रश्न भन्नु पर्यो, किनकि हाम्रो परराष्ट्र नीतिबाट हामी अलग जान लायौँ, फरक हामीले कुरा राख्न लायौँ भने यो सदनले जानकारी पाउनुपर्छ। अर्को कुरा, यो प्याप्सनले उठाएको मागहरू सबै ठिक छ। प्याप्सनलाई कम्पनी एक्टमा जानेबाट रोक लगाउने भन्दा प्याप्सनले जुन यो प्राइभेट स्कुलहरूले ठुलो योगदान नेपालका विद्यार्थीहरूलाई र नेपाललाई गरिरहेको छ, ट्याक्सहरू उठिरहेको छ र राम्रो क्वालिटी एजुकेसन पाइरहेको छ। यो स्कलरसिप दिने कुराहरूलाई कुनै समस्या छैन। पहिले पनि 10% छात्रवृत्ति दिने भनेकै हो। त्यसमा म पनि नगरपालिकामा हुँदाखेरि 60-40% गरेर राम्रोसित चलाएको थियौँ। अहिले त्यसलाई बढाएर 15% गरेको छ। त्यसमाथि पनि स्कुलले फ्री दिने कुराहरू, फिसहरू माफ गर्ने कुराहरूमा कुनै समस्या छैन, तर बाहिरबाट किनेर ल्याउने कुराहरू स्कुलहरूले यो कुरा सक्दैन भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। र नन प्रफिट अर्गनाइजेसन बनाउने भनेर भनेको छ, यो हाम्रो संविधानको मर्म विपरीत हो। यत्रो ठुलो लगानी प्राइभेट स्कुलहरूको भएको छ र प्राइभेट स्कुलहरूलाई निरुत्साहित गर्न भन्दा पनि हामीले प्रोत्साहन गर्नुपर्ने नीति सरकारले लिनुपर्छ भन्ने कुरा मैले यहाँहरूमाथि यहाँ निवेदन गर्न चाहन्छु। अन्तिममा म एउटा किसानको छोरा हो, किसानको मर्म बुझ्छु र अहिले जुन उखु किसानहरूले जुन चलाएको आन्दोलन छ र उहाँहरूको अनुदान जुन घटाइएको छ त्यो अनुदानलाई यथावत राखियोस् भन्ने मेरो माग छ। र मल खाद किसानहरूलाई सुलभ रेटमा र टाइममा पाओस् भन्ने म यहाँ निवेदन गर्दै आफ्नो कुरा अन्त गर्छु। र
मान्य सदस्य राजेन्द्र प्रसाद पाण्डे 2 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोला।
सभामुख महोदय, चिनिया राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा साङ्घाई सहयोग संस्था एससीओको शिखर सम्मेलनमा भाग लिएर सम्मानित प्रधानमन्त्री केपी शर्मा ओली आज राति नेपाल फर्कनु भएको छ। उहाँ चीन जानु अघि हामीले यसै प्रतिनिधि सभामा भाद्र 14 गते तपाईँ चीन जाँदै हुनुहुन्छ, चीनका राष्ट्रपति सी जिनपिङसँग पनि तपाईँको भेट हुन्छ। केही समय अगाडि चीन र भारतले नेपालको भूभागमा नेपाललाई वास्तै नगरी दार्चुला जिल्लाको लिपुलेख भन्ज्याङलाई व्यापारिक नाका खोल्न सहमति गरेको विषयमा सहमतिप्रति आपत्ति जनाउन र उक्त सहमतिको कार्यान्वयन नगर्न अनुरोध गर्नुहोला भनेर हामीले आग्रह गरेका थियौँ। नेपालको भूभाग लिपुलेख नाका मार्फत सीमा व्यापार गर्ने सम्बन्धी भारत र चीन बीच हालै भएको समझदारीप्रति प्रधानमन्त्रीज्यूले आपत्ति जनाउँदै उक्त समझदारी कार्यान्वयन नगर्न चीनका राष्ट्रपतिलाई अनुरोध गरेको कुरा सुन्यौँ। सम्मान्य प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसैगरी भारत भ्रमणमा जाँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष पनि यसैगरी आपत्ति जनाउन म अनुरोध गर्न चाहन्छु। लिपुलेख कालापानी क्षेत्रको विषय भारत र नेपाल बीचको विषय भन्दै चीन पन्छिएको कुरा बाहिर आएको छ। हामीले सधैँभरि चीनलाई हाम्रो असल छिमेकी मानेका छौँ र एक चीन नीतिको पक्षमा छौँ। हामी भारत र नेपालको मात्र मामिला हो भनेर चीन पन्छिन मिल्दैन। सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको यो भ्रमणमा दुईवटा विवादास्पद कुराहरू सुनिएको छ र देखिएको छ। सभामुख महोदय, चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआईमा नेपाल सहमत भएको कुरा आएको छ। चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटपछि चिनिया पक्षले जारी गरेको वक्तव्यमा चीनको सुरक्षा रणनीति ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआईमा नेपाल समर्थन गर्छ भनेर वक्तव्य जारी भएको छ। प्रधानमन्त्रीको भ्रमण दलका नेता र मन्त्रीहरूले यसमा नेपालको समर्थन छैन भन्ने कुरा भन्दै आएको देखिन्छ। सत्य कुरा चाहिँ के हो, यो प्रश्न हुन जरुरी छ। चीनले जापानमाथि विजय गरेको दोस्रो विश्वयुद्धको अन्त्यको 80औं वार्षिक उत्सवको अवसरमा आयोजित परेडमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली सामेल हुनुभयो। जापान नेपालको प्रमुख विकास साझेदार देश हो। जापानले आत्मसमर्पण गरेको अवसरलाई सम्झना गर्न आयोजित परेडमा सम्माननीय प्रधानमन्त्री भाग लिनु नेपालले लिँदै आएको असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तको विरोध भएन। यसबारे सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा उपस्थित भएर सत्य के हो जानकारी गराउनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अच्युत प्रसाद मैनाली।
सम्माननीय सभामुख महोदय, औलो उन्मूलन कार्यक्रम देशकै पहिलो जनस्वास्थ्य कार्यक्रमको रूपमा विक्रम सम्वत 15 सालबाट सुरु भएर 35 सालमा औलो।